नमस्कार, मेरो भ्लगमा फेरि पनि स्वागत छ। म आज कहाँ छु भन्दाखेरि चाहिँ भनेको फालेलुङको चाहिँ विधि नगरपालिकामा छु।
साह्रो के पर्छ नि त।
विधि नगरपालिकामा यहाँ चाहिँ के छ भन्दाखेरि भनेको यतापट्टि एउटा घरले चाहिँ पहिरो लगेर जम्मै भनेको यस्तो भएको छ यहाँनिर। जुन चाहिँ आज हिजो रातिको ठ्याक्क चाहिँ 10 बजेको हाराहारीमा भनेको यसरी चाहिँ पहिरो अहिले मान्छे चाहिँ उद्धार कार्य चाहिँ यहाँ भइरहेको छ। यो पहिरो चाहिँ कसरी गइरहेको छ भन्दाखेरि यतापट्टि चाहिँ यतापट्टि यो चाहिँ माथिको त्यो डाँडाबाट चाहिँ यसरी खसेर चाहिँ भनेको तपाईँ कस्तो भइरहेको छ भन्दाखेरि यो डाँडा यो चाहिँ तपाईँले यो चाहिँ डाँडा देख्नुभएको छ नि, यो माथि जो त्यहाँबाट चाहिँ यो डाँडाहरू झरेर चाहिँ भनेको यो चाहिँ घरहरू चाहिँ यसरी चाहिँ बगाइरहेको छ।
यस्तो घुमेको थिएँ मात्रै म त।
अहिले चाहिँ उद्धार कार्यहरू चाहिँ भइरहेको छ है। म चाहिँ अगाडि जान्छु। अहिले चाहिँ भनेको भ्याकुमले चाहिँ भनेको त्यहाँ गएर चाहिँ सशस्त्र प्रहरी अनि तपाईँको के भन्छ नेपाल आर्मीहरू चाहिँ पुलिसहरू चाहिँ सबै चाहिँ आएर चाहिँ उद्धार कार्यमा आएछ। धेरै उद्धार गर्ने यस्तो धेरैजना चाहिँ आइराख्नु भएको छ। यतापट्टि म चाहिँ अगाडि जाँदैछु। यहाँ चाहिँ के छ भन्दाखेरि भनेको यो चाहिँ हिजो अस्तिदेखि एकदम चाहिँ भारी वर्षाको कारणले गर्दाखेरि चाहिँ भनेको यहाँ एकदम ठुलो धनधनको क्षति भइरहेको छ। यहाँ भनेको कस्तो भनेको त्यो माथि त्यो डाँडामा भएको घरहरू चाहिँ यसरी चाहिँ बगाएर लगेको छ। यसरी चाहिँ भनेको जम्मै चाहिँ यसरी चाहिँ बगाएर चाहिँ भनेको अहिले भ्याकुमले चाहिँ भनेको उद्धार कार्यहरू सुरु भइरहेको छ। यो चाहिँ नेपाल आर्मीहरू, सशस्त्र पुलिसहरू, त्यसपछि आएर यहाँको स्थानीय चाहिँ बासिन्दाहरू, जनप्रतिनिधिहरू सबैजना आएर चाहिँ अहिले उद्धार कार्य चाहिँ एकदम सुरु भइसकेको छ। लगभग चाहिँ अहिलेसम्म चाहिँ भनेको एकजनाको चाहिँ लास चाहिँ भेटिएको छ है। अनि तपाईँको यो चाहिँ कस्तो अप्ठ्यारो ठाउँमा भइरहेको छ। हिजो अस्तिदेखिको एकदम भारी वर्षाको कारणले गर्दाखेरि भनेको यसरी आइरहेको छ। हेर्नुहोस्, यो चाहिँ छ नि यो माथिको त्यो डाँडाबाट चाहिँ यसरी चाहिँ बगाएर चाहिँ तपाईँको यहाँसम्म यसरी गइरहेको छ। यो त्यहाँबाट घरहरू चाहिँ बगाएर भनेको अहिले भ्याकुमले चाहिँ भनेको उद्धार कार्यहरू चाहिँ गरिरहेको छ। मेरो चाहिँ अगाडि फोनमा देखिरहेको भएको छ नि। यहाँ चाहिँ पहिरोले चाहिँ बाख्रा यसरी चाहिँ पुरिरहेको छ। यहाँ चाहिँ बाख्रा चाहिँ यस्तो भइरहेको रहेछ। अनि हेर्नु यतापट्टि अर्को चाहिँ यसरी भएको छ। यहाँ चाहिँ लास्ट चाहिँ भनेको अहिले चाहिँ भेटिसक्यो होइन। यस्तो डेन्जर स्थिति छ यहाँ चाहिँ। यहाँ हेर्नुहोस्, अर्को चाहिँ भनेको यसरी चाहिँ पहिरोले सबै चाहिँ डुबेर अर्को बाख्रा चाहिँ यसरी चाहिँ हेर्नुहोस्, यसरी चाहिँ भनेको बाख्राहरू चाहिँ यसरी भइरहेको छ। यो चाहिँ छ नि यतापट्टि यो सबै यो चाहिँ पहिरोले माथि त्यहाँदेखि यसरी चाहिँ पहिरो लगेछ। यहाँ चाहिँ गाईहरू चाहिँ यसरी च्यापिएछ हेर्नु। यो गाई चाहिँ यसरी च्यापिरहेको छ हेर्नु। यो चाहिँ गाईको चाहिँ खुट्टा मात्रै देखिरहेको छ, यसरी च्यापिरहेको छ यहाँनिर। यस्तो भइ यस्तो छ हेर्नु। यसरी चाहिँ भनेको जम्मै चाहिँ घरहरू चाहिँ भनेको मान्छेहरू यसरी चाहिँ।
लाइन काटिया
यो नाल साबी
त्यत्रो भन्दा भन्दा त
पशु पनि यहीँ चलेछ यहाँ।
चौकीले भनेको आफै घुमेको माथि गएर
गाची
भनेको होइन।
घर यहीँ होइन, यो वरिपरि।
घर त यहाँ तपाईँको किचन हो यो।
अनि घर अलिक पर।
भएको छ घर।
होइन, अगाडि नै म गएर कराउन लागेर पनि हाम्रो माया।
बनाउनु मात्रै भनेर हुन्छ।
बनाउनु मात्र भयो।
बनाउनु लाउनु पर्ने आफू।
होइन, बिहान आएको टोली चाहिँ बेलुकै पठाएको थियो।
ए अन्त युवराज सरले राति।
खबर त्यो।